तपाईँ एलिस राईको बहिनी हो।
अनि त्यो चाहिँ अब काठमाडौँमा एक्सपिरियन्स गरेको थिइनँ।
पछि गर्मीको बेला नि एकचोटि एक्सपिरियन्स गर्नु न।
त्यो पनि अवश्य, त्यो पनि गर्छु होला।
अहिले जाडोमा त गरिहाल्नु भयो होइन, पछि गर्मीमा।
बहिनी त बहिनी नै हो, तर सबैजनाले चाहिँ सोध्नुहुन्छ आफ्नै बहिनी हो कि भनेर, फेस मिल्छ भनेर। बट बहिनी त बहिनी हो नि त। अब
बहिनी त बहिनी नै हो कि, तर आफ्नै भित्रको हो कि भन्ने होइन?
होइन,
आज यहाँ पूर्व आउनु भएको छ के को लागि?
खास गरी हामी चाहिँ आज नाकछुम चलचित्रको छायाङ्कनमा छौँ, अनि त्यसकै लागि हामी सबैजना यहाँ आएको।
हजुर, तपाईँ एलिस राईको बहिनी हो। पछिल्लो समय निकै सर्वाधिक रूपमा हेरिएको एउटा म्युजिक भिडियो जिउ पैँचोमा चाहिँ उहाँ हुनुहुन्थ्यो हाम्रो अनुशा राई। आज पूर्वमा एक्कासी भेटियो, उहाँ चाहिँ सोलुबाट आउनुभएको होइन?
हजुर, सेवा, नमस्ते सबैजनालाई।
नमस्कार छ तपाईँलाई। मैले तपाईँलाई सुरुमै क्वेसन गरिहालेँ, तपाईँ एलिस राईको बहिनी हो?
बहिनी त बहिनी नै हो, तर सबैजनाले चाहिँ सोध्नुहुन्छ आफ्नै बहिनी हो कि भनेर, फेस मिल्छ भनेर। बट बहिनी त बहिनी हो नि त। अब
बहिनी त बहिनी नै हो कि, तर आफ्नै भित्रको हो कि भन्ने होइन?
होइन,
आज यहाँ पूर्व आउनु भएको छ के को लागि?
खास गरी हामी चाहिँ आज नाकछुम चलचित्रको छायाङ्कनमा छौँ, अनि त्यसकै लागि हामी सबैजना यहाँ आएको।
हजुर, अहिलेसम्म तपाईँको म्युजिक भिडियो कतिवटा पो बनिसक्यो?
सबैजनाले माया गर्नु भएर अब 100+ चाहिँ भइसक्यो नि, तर मैले चाहिँ अब काउन्ट गर्नै छोडिसकेँ।
त्यसमा चाहिँ एकदम सर्वाधिक रूपमा एकदम हेरिएको चाहिँ के अरे जिउ पैँचो कि के पो थियो, डाँडा पाखा, तिनीहरू पनि थियो होइन?
डाँडा पहाड चौराले।
तपाईँलाई सुरुमा यो लाइनमा चाहिँ आउनुभन्दा अगाडि कसले चाहिँ तपाईँलाई यो लाइनमा चाहिँ छिर्नु अनि चाहिँ राम्रो हुन्छ भन्ने कसकोबाट चाहिँ प्रेरणा मिल्यो?
खास गरी मलाई चाहिँ कसैले पनि भन्नुभएको होइन यो लाइनमा जानु राम्रो हुन्छ भनेर चाहिँ, बट आफै के भने सानैदेखि डान्स गर्थेँ नि त, अनि डान्स गरेर चाहिँ आफूलाई नै भित्रैबाट नै मन परेर चाहिँ म यो क्षेत्रमा छु। अनि हाम्रो केशव मामा हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई अप्रोच गर्नुभयो, अनि त्यतिकै त्यतिकै it just happened, went with the flow, meant to be रहेछ भनौँ न। अहिले सबैजनाको माया आशीर्वादले चाहिँ म यहाँ छु, यहाँसम्म आइपुगेको छु।
अहिले त सबैले चिन्छन् पनि होइन?
सबैले त चिन्छ होइन, सबैले त चिन्नु हुँदैन, तर म त्यहाँसम्म पनि पुगेको छैन, तर धेरैजना हुनुहुन्छ।
होइन, तर धेरैले त चिन्छन् पनि नि त, तपाईँको गीतहरू त धेरै यत्रो मिलियन मिलियन भ्युजमा गएको छ होइन? हो कि भन्नुहोस् त?
हजुर, अलिअलि अलिअलि चाहिँ छ।
तर यस्तो पनि होला नि त, तपाईँ राम्री पनि भएको कारणले गर्दा नि उहाँहरूले म्युजिक भिडियोमा चाहिँ यो बहिनी ठिक छ राम्री छ भनेर नि राखेको होला नि त।
अब त्यो चाहिँ मलाई थाहा नै छैन। म I don't know, माया गरेर होला आफ्नो छोरी चेली हामीले सपोर्ट गर्नुपर्छ।
अहिले तपाईँ मुभी खेल्दै हुनुहुन्छ होइन? म्युजिक भिडियो खेल्नु र मुभी खेल्नुमा चाहिँ कतिको फरक छ?
म्युजिक भिडियोजमा त अब युजली डायलग्सहरू त्यस्तो हुँदैन थियो नि त, इन्सर्टहरू मात्रै दिने, लिपसिङ गर्ने, अरूले गाउनुभएको गीतहरूमा चाहिँ गाउनुपर्ने थियो। अब यहाँ चाहिँ पुरै फिलका साथ डायलग्सहरू पुरै भन्नुपर्ने, फरक त फरक हुन्छ नि त, जनर नै डिफ्रेन्ट छ म्युजिक भिडियो अनि फिल्म भनेर। तर ओभरअल मलाई रमाइलो भइरहेछ।
म्युजिक भिडियो खेल्न रमाइलो कि फिल्म खेल्न रमाइलो?
म त दुइटै रमाइलो लाग्छ।
दुइटै रमाइलो लाग्छ।
अब भर्खर त सुरु गर्दैछु होइन, अब फिल्ममा त धेरै गरेको पनि छैन, एक्सपिरियन्स पनि छैन, तर अब यहाँ यो सेटमा चाहिँ सबैजना एकदमै माया गर्नुभएको छ अनि एकदमै रमाइलो भइरहेछ एक्सपिरियन्स।
जस्तो तपाईँ सोलु, अहिले तपाईँको घरै सोलुमा है?
होइन, पुर्खौली घर चाहिँ हाम्रो सोलु, तर म चाहिँ सानैदेखि त्यहीँ काठमाडौँमै।
काठमाडौँ।
ओके हो।
घरमा चाहिँ कतिजनाको परिवार तपाईँहरूको?
हामीहरू बाजे बोजू, पापा मम्मी, भाइ, म, दिदी।
त्यति नै हुनुहुन्छ होइन? अब अर्को कुरा पनि सोध्नु मन लाग्यो है, तपाईँ उमेर नसोध्नु भन्थ्यो होइन, सोधिहाल्नु मन लाग्यो, कति उमेर पुग्नुभयो तपाईँ चाहिँ?
मैले त 16देखि काउन्टै गर्न छोडिदिइसकेँ।
म्याक्सिमम् कलाकारहरूले चाहिँ खै होइन, अहिले राजेश हमालले पनि भन्नुहुन्छ त, म भर्खर 18-19 वर्ष लाग्दैछु भन्नुहुन्छ, किन भन्नु नमिल्ने कुरा हो र?
मैले होइन, त्यस्तो पनि होइन, भन्नै नमिल्ने त होइन। अब मान्छे हो, विथ टाइम अब बढ्दै जान्छ, उमेर पनि त्यो भइहाल्छ। तर I don't know, मलाई
यो क्षेत्रमा आउनको लागि चाहिँ कतिको स्ट्रगल गर्नु पर्दो रहेछ? तपाईँले यो ठाउँमा पुग्नलाई कतिको स्ट्रगल गर्नु पर्यो?
त्यही त, स्ट्रगल भन्ने कुरा चाहिँ अब सबैजनाको एउटै हुँदैन, सबैजनाको एउटै स्टोरी हुँदैन। तर मेरो केसमा चाहिँ अब खासमा स्ट्रगल चाहिँ ठिकै मात्रै थियो। स्ट्रगल भन्ने कुरा खोइ त्यस्तो एक्सपिरियन्स भएन नि जस्तो लाग्छ। लकिली सबैजनाले चाहिँ ब्लेसिङ दिनुभएर, माया दिनुभएर, साथ दिनुभएर चाहिँ गर्नुपर्छ है भनेर यहाँसम्म ल्याइदिँदै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ म धेरै धेरै आभारी छु।
आभारी गर्नुहुन्छ।
यहाँ अभियसली हजुर।
जस्तो सुरु सुरुमा तपाईँ यो लाइनमा छिर्दै गर्दाखेरि चाहिँ घरबाट चाहिँ यो लाइनमा नछिर्नु भविष्य छैन यताउति भन्ने खालको कुराहरू त आएन?
लकिली मेरो परिवारमा चाहिँ सबैजना बाजे बोजूदेखि लिएर होइन, बाबा मम्मी सबैजना चाहिँ एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ। सानैदेखि नै अब यही गर्नुपर्छ, यही क्षेत्रमा जानुपर्छ, यही फिल्डमा भनेर चाहिँ हामीलाई रोकटोक अथवा त्यो हुन्छ नि एउटा प्रेसर चाहिँ थिएन नि त। अनि त्यो हिसाबले चाहिँ एउटा सजिलो पनि भयो। सपोर्टिभ फ्यामिली पाउँदा त सबैजना एउटा हुन्छ नि आँट आउँछ, गर्नुपर्दो रहेछ भनेर।
जुन एउटा म्युजिक भिडियोमा नि हाम्रो चर्चित कलाकार एलिस राई, उहाँ प्र्याङ्क स्टार पनि भनेर चिनिन्छ होइन, उहाँसँगको त्यो जुन म्युजिक भिडियो हेर्दा चाहिँ ठ्याक्कै तपाईँसँग क्या एउटै दाजुभाइ हो, दाजुबहिनी हुन् कि क्या, आँखादेखि लिएर होइन त्यो ओठहरू दाँतहरू ठ्याक्कै मिलेको होइन, त्यो तपाईँलाई त्यस्तो फिल भएन त्यो उहाँलाई देख्दाखेरि?
म चाहिँ नेभर, म त्यस्तो कहिले पनि फिल भएन। तर सबैजनाले भन्नुहुँदाखेरि चाहिँ यसो नोटिस गर्दाखेरि पनि त्यस्तो फिल भएन। अनि यसो सोचेँ फेरि हामी एउटै कम्युनिटीको राई भएर, अब राई लिम्बू हामी त सबैजनाको अनुहार त उस्तै उस्तै हुन्छ नि त, चिम्सो आँखा, थ्याप्चो नाक, त्यस्तै त्यस्तै बनावट हुन्छ नि त युजली। अनि त्यही भएर पनि मिलेको होला।
जस्तो लाग्यो। आज सुटिङ गरिराख्नु, यहाँ कति दिन भयो सुटिङ गर्नुभएको छ?
हामीहरू त आज 11 दिन भयो।
11 दिन भयो। तराईमा बस्दा चाहिँ कतिको कस्तो लागिरहेछ?
म त
तपाईँ त तराई त बस्नु भएको थिएन होला?
मेरो चाहिँ खासमा मोरङ चाहिँ फर्स्ट टाइम हो। अनि मोरङको वेदर चाहिँ अलिकति अनप्रेडिक्टेबल रहेछ। बिहान धुम्म छ, चिसो, अनि फेरि दिउँसो घाम लाग्ने, फेरि बेलुका। अनि त्यो चाहिँ अब काठमाडौँमा एक्सपिरियन्स गरेको थिइनँ। अनि
पछि गर्मीको बेला नि एकचोटि एक्सपिरियन्स गर्नु न।
त्यो पनि अवश्य, त्यो पनि गर्छु होला, त्यो पनि गर्छु होला।
अहिले जाडोमा त गरिहाल्नु भयो होइन, पछि गर्मीमा है। जस अब यहाँ बसेको 10-11 दिन भइसक्यो तपाईँ, अब कहिले सकिने कुरा छ यहाँ चाहिँ?
अब फ्यु डेज, अनि फ्यु डेजमा चाहिँ ऱ्यापअप नै हुन्छ होला, अब 2-3 दिन।
अरू नयाँ म्युजिक भिडियो केही आउँदैछ कि तपाईँहरूको अरू पनि?
यही टिमसँग पनि हाम्रो म्युजिक भिडियो अर्को नै आउँदैछ। अनि त्यसपछि चाहिँ अरूहरू चाहिँ अब काठमाडौँ गएपछि फिल्म गर्नुपर्ने, कुनै फिल्म भनेको चाहिँ सुट गर्नुपर्ने भन्नुको चाहिँ म्युजिक भिडियोजहरू अरू अरू प्रोजेक्टहरू छ अरू।
अझै अर्को फिल्म? ए ए भन्न चाहनुहुन्छ। अब जस्तो अब हामी अन्त अन्तमा छौँ होइन, तपाईँको गीतहरू त धेरैले हेर्नुहुन्छ होइन, धेरैले हेर्नु पनि भएको छ होइन, त्यत्रो मिलियन मिलियन भ्युजहरू गएका छन् है। सायद अनुशा राई भनेर सायद धेरैले नोट पनि गर्नु भइसक्यो होला होइन। अन्तमा छौँ, अब सबैजनाले हेर्नुहुन्छ तपाईँको भिडियो र यो भिडियो पनि संसारले हेर्छन् होइन, केही छ तपाईँको भन्नु?
अब thank you so much for all the love and support जुन मलाई देखाइरहनु भएको छ, मेरो काममा देखाइरहनु भएको छ। यसरी नै सधैँ माया गर्नु होला होइन। अब थाहा छैन अब कहाँसम्म के पुगिन्छ, एउटा भाग्यको खेल पनि हो, प्लस आफ्नो मेहनत पनि होला। अनि पिता पुर्खाको आशीर्वाद र तपाईँहरूको आशीर्वादले चाहिँ पक्कै पनि म के गर्छु होला यो क्षेत्रमा।
ए एउटा क्वेसन, नायिका बन्ने रहर छ कि छैन?
मलाई सायद रहर भएर नै म यहाँ छु होला।
कतिपय त हुन्छ नि, म त नायिका भन्दिनँ, के अरे म्युजिक भिडियो मात्रै खेल्छु भन्ने पनि हुन्छन् होइन। तपाईँलाई चाहिँ मेन त्यो फिल्मकै नायिका बन्नको लागि चाहिँ
मलाई चाहिँ खासमा नायिका नै हुनुपर्छ भन्ने पनि होइन, तर मलाई चाहिँ वान्स इन अ लाइफ टाइमको एक्सपिरियन्स त हो। अब हामीले एउटा लाइफ लिएर आइन्छ, एकचोटि बाँचिन्छ, why not होइन। अनि त्यसमाथि यही क्षेत्रमा अब इन्ट्रेस्ट भएपछि गर्दैछौँ भन्ने मात्रै। मलाई चाहिँ नायिका नै हुनुपर्छ भन्ने चाहिँ होइन, होइन, त्यस्तो सोचेको छैन।
त्यस्तो चाहिँ होइन।
अब हेरौँ, let's see.
Okay, अब एउटा क्वेसन, जस्तो अब तपाईँ राई हुनुभयो होइन, म तपाईँलाई नै सोधेँ, विशेष राइनीहरूमा चाहिँ के हुन्छ त्यस्तो र लिम्बूहरूमा हुँदैन, लिम्बुनीहरूमा हुँदैन, के डिफ्रेन्ट पाउनु भएको छ?
डिफ्रेन्ट चाहिँ उहाँहरू लिम्बू भएर लिम्बू नि, हामीहरू राई भएर राई नि।
होइन, जस आत्मीयताभित्रबाट
I don't know, त्यो चाहिँ के भन्छ, हामी त एउटै हो नि त, राई लिम्बू दाजुभाइ भने।
अरू समुदायको जस्तो छेत्री बाहुन अरूहरू भयो नि उनीहरूसँग
अपियरेन्स वाइज भन्नुभएको, अपियरेन्स वाइज चाहिँ त्यही त हो नि।
होइन होइन होइन, जस्तो के अरे मनभित्रको कुराहरू हुन्छ नि कतिपय उनीहरूको फिलिङ्सको कुराहरू।
अब खासमा यसो हो, मलाई चाहिँ त्यो इन्डिभिजुअल पर्सन अनुसार नै त्यो के भन्छ फरक पर्छ जस्तो लाग्छ। अब तपाईँ राई हुनुभयो हो, तपाईँ राई हुनुहुन्छ, अब तपाईँ र ममा नै अब हामीमा सोच विचार सबै एउटै हुन्छ भन्ने, हामी एउटै समुदायको, अथवा कोही चाहिँ यता उहाँहरू छेत्री बाहुन हुनुहुन्छ, उहाँहरूको सोच हामीभन्दा फरक हुन्छ भनेर एउटा एज अ ह्युमन बिङ चाहिँ कस्तो छ भन्ने कुरा मात्रै फरक हो। अनि अर्को भनेको चाहिँ जातले हुँदै हुँदैन नि त्यो त होइन।
जातले होइन,
अब त्यही हो।
त्यही हो होइन। अब अझै पनि तपाईँको म्युजिक भिडियोहरू त टन्नै नै आउँछ होला होइन? तपाईँलाई अझै पनि के अरे सफलताको शुभकामना दिन चाहन्छौँ है।
धेरै धेरै धन्यवाद। आलास्यु अनि मोखला।
यो चाहिँ कुन भाषा हो? यो राई भाषा हो?
यो चाहिँ राई हाम्रो थुलुङ र बायुङ, मेरो मम्मीको साइड अनि फादरको साइड।
ए अँ साँच्ची राई भाषा त अलग धेरै किसिमको हुन्छ नि होइन?
मम्मी
मम्मी र बाबाको भाषा मिल्छ मिल्दैन? मिल्दैन?
अलिअलि चाहिँ मिल्छ होइन, तर
बाबाले बोलेको मम्मीले बुझ्नुहुन्छ हुन्न?
हाम्रो त दुईजनाले नै बोल्नुहुन्छ दुइटै साइडको।
ए दुइटै साइडको बोल्नुहुन्छ?
पहिला चाहिँ आउँदैन थियो, तर उहाँहरू बिहे गर्नु भएपछि चाहिँ एकअर्काले एकअर्कालाई सिकाउनु भयो, सो बोथ बोल्नुहुन्छ।
अँ अँ ए ए ए ए बोल्नुहुन्छ भनेपछि तपाईँलाई दुई किसिमकै आउँछ भाषा।
मलाई खास गरी बायुङ भाषा चाहिँ कम्प्लिटली चाहिँ आउँदैन, त्यो फ्लुएन्ट छैन भनौँ न म, तर थुलुङ भाषा चाहिँ माउलोमा बोजूहरूले एकदमै स्ट्रिक्टली
अँ अँ सिकाउनु भयो कडा, स्कुलमा सिकाएको भन्दा पनि कडा।
गरेर चाहिँ एकदमै कडा, एकदमै कडा गरेर सिकाउनु भएर चाहिँ
भनेपछि थुलुङ भाषा चाहिँ एकदम मुटुमै लेखेर राखेको छ।
म चाहिँ आउँछ। अनि म चाहिँ एकदम खुसी पनि लाग्छ अहिले आएर है।
अँ
म चाहिँ बच्चामा चाहिँ यस्तो लाग्थ्यो कि किन सिकाउनु भयो होला यसरी, किन नेपाली भाषा के हुन्छ भनेर, त्यो चाहिँ तिमीहरूले स्कुलमा बोल्ने अरूले सिकाउँछ भन्ने थियो। तर अहिले आएर चाहिँ होइन, साँच्चीकै नै हाम्रो अब भाषा संस्कार संस्कृति भन्ने कुरा त होइन एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ त्यस्तो फिल भयो बल्ल चाहिँ।
चाहिँदो रहेछ। अँ ल, तपाईँलाई समय दिनुभयो, धन्यवाद छ। तपाईँ फिल्मको सुटिङमा पनि हुनुहुन्छ। नाक्चुङ अँ भनेपछि साँच्ची अन्तिममा नाक्चुङ भनेको के हो एकचोटि भनिदिनु होला।
धन्यवाद। नाक्छुम, नाक्छुम भनेको चाहिँ बिजुवा भनेर चाहिँ नेपालीमा चाहिँ अब इन जेनरल भनौँ न बिजुवा हो। सो त्यही विषयलाई लिएर चाहिँ
बिजुवा त लिम्बू भाषामा भन्दैन र?
बिजुवा पनि भन्नुहुन्छ राईबाट पनि,
लिम्बू भाषामा हो।
राईबाट के भन्नुहुन्छ?
राईबाट त नाक्चुङ।
इन जेनरल भनौँ न बिजुवा भनेको चाहिँ सबैले बुझ्नुहुन्छ नि। यस्तो हो नाक्छुम भने धामिया, तर मैले चाहिँ सुने अब धामी र बिजुवा भनेको चाहिँ फरक फरक हो भनेर चाहिँ, किनकि हाम्रो बाजेलाई चाहिँ धामी भन्नुहुन्छ, बाजे धामी हो, मेरो आफ्नै बाजे पनि धामी हो।
धामी धामी समथिङ होला होइन? अँ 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 धामी भने चाहिँ सबैले बुझिहाल्छन्, बिजुवा भन्यो भने सायद लिम्बूहरूले प्रष्टै बुझ्छन्, अरूले नबुझ्न सक्छन्।
अनि तर मैले अब म सिन्स म चाहिँ अब नाक्छुङ भनेको चाहिँ फेरि बान्ताबाट हो नि त।
नाक्चुङ भनेपछि राईहरूले बुझिहाल्छन्, अरूले नबुझ्न सक्छ। ए बान्तवाबाट?
नाक्छुङ भनेको बान्ताबाट भन्नुहुन्थ्यो। अनि
अरूबाट चाहिँ जस्तो चामलिङ थुलुङहरूबाट चाहिँ
अब त्यो चाहिँ मलाई थाहा भएन, मैले सिकेको भनेको त्यही धामी नै भनेर सुन्दै आएको। अनि अब जे सिकाउनु भयो त्यही त लिन्छ नि त होइन। त्यही हो,
जस्तो अब तपाईँ चाहिँ के अरे यता सोलु बस्नु भएन प्रायः?
सानो हुँदा बसेँ।
ए कति उमेरसम्म?
म 3 वर्षसम्म बसेँ।
त्यहाँदेखि काठमाडौँको काठमाडौँ नै, काठमाडौँ बसिराख्नु भएको छ। भनेपछि काठमाडौँमा तपाईँको जति पनि सबै स्ट्रगल भयो काठमाडौँबाटै भयो, कहीँ निस्किनु परेन
काठमाडौँभित्रै नै थियो आफ्नै स्टोरी, अनटोल्ड स्टोरिज भनेर।
काठमाडौँभित्र, त्यति नै थियो होइन? ठिक छ, रमाइलो कुराकानी भयो, समय दिनुभयो, धन्यवाद छ।
Thank you so much.